नमस्कार भाइ बहिनीहरू, आज म तपाईहरूलाई एउटा छोटो र रमाइलो कथा लिएर आएकी छु। यस कथाको शीर्षक चिठी। यस कथाका कथाकार र चित्रकार मिल सकाई। अब म कथा सुरु गर्छु। बिहानको मौसम सफा छ। चिठी भन्ने कुरा लेख्दा पनि खुसी लाग्छ, पाउँदा पनि खुसी लाग्छ। चिठी हालेको खाम बोकेर मेच्या बिरालो घरबाट निस्क्यो। मेच्या छिट्टो छिट्टो हिँडेकोले उसको टाउको माथि बसेको कोरो गुल्टिएर तल तल आइपुग्यो। ओहो, झन्डै लडेको। त्यति बेला हरर हावा चल्यो। ओहो, मेरो चिठी हावाले उडायो। ए, मेरो चिठी कता हरायो? कहाँ लुकेको छ यो? मेच्या, तिमीले के गरेको? उसको साथीले सोध्यो। मैले चिठी हराएँ। पिर नमान, सँगै मिलेर खोजौँला, साथीले भन्यो। त्यसपछि तिमीले के खोजेको? अर्को साथीले सोध्यो। हामी पनि खोज्नलाई सहयोग गर्छौँ। ए, तिमीहरू के गरेको? अर्को साथीले सोध्यो। चिठी हरायो, हामी पनि खोजिदिन्छौँ। होइन, त्यो चिठी कता गायब भो? सबै जम्मा भएर चिठी खोज्न थाले। फेला पर्ला त? एक आपसमा सोधे। पिर मान्न पर्दैन, पाइहाल्छ नि, अर्को साथीले भन्यो। त्यसपछि एकछिनमा, ए, भेटाएँ भेटाएँ, पाइयो पाइयो। यो चिठी कसलाई पठाउने मेच्या? मेच्याले भन्यो, तिमीहरू सबैलाई हो। ए, हामीलाई नै हो? चिठी खोल्दा कति रमाइलो किसिमको आनन्द आउँछ, मेच्याले भन्यो। ठुलो पिपलको रुखमुनि बसेर मेच्याले पठाएको चिठी सबैले पालै पालो पढे। मेरा प्यारा साथीहरू, म तिमीहरू सबैसँग साथी बन्न पाउँदा खुसी मात्र होइन, असाध्यै खुसी छु। मेच्या, तिमीहरू पनि अब चिठी लेख, साथीलाई भन्यो। सबै पिपलको रुखमुनि बसेर एक अर्कालाई चिठी लेख्दैछन्। यिनीहरू कसलाई चिठी लेख्दैछन् कुन्नी? कथा सकियो। भाइ बहिनीहरू, कथा त्यो मेच्या भन्ने कालो बिरालोको चिठीको बारेमा थियो है। यस कथाबाट के शिक्षा पाइन्छ भने, एक, जति पनि गाह्रो काम भए पनि हामी सबै मिलेर गर्दा त्यो काममा हामी सफल भइन्छ। दुई, हामीले आफूले जाने सिकेका कुराहरू र आफ्ना सन्चो बिसन्चोका कुराहरूलाई चिठीमा लेखेर एक आपसमा आदान प्रदान गर्न सक्छौँ। भाइ बहिनी, यो कोभिडको समय छ। तपाईँ हामी सबै घरमा बसेर केही नयाँ कुरा सिकिरहेका छौँ र गरिरहेका छौँ। यसरी सिकेका अनुभवहरूलाई तपाईँहरूले पनि आफ्नो आफन्तहरू तथा साथीहरूलाई लेखेर आदान प्रदान गरी रमाइलो गर्नुहोला है त। धन्यवाद।